दर्शकवृन्द, हामीसँग हुनुहुन्छ सक्षम फाउन्डेसनका फाउन्डर साथै केरिङ हेन्ड एनजिओका फाउन्डर। त आज तपाईँहरूको विशेष यो किन प्रेस भेला गर्नुभयो, अलिकति जानकारी गराउनुहोस् न।
सम्पूर्णमा सेवान्ने, म राजु राई, सक्षम फाउन्डेसन फाउन्डर है। र विशेष आज चाहिँ यहाँ प्रेस मार्फत चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले तपाईँलाई विदित जानकारी नै छ कि हामीले यहाँबाट अगाडि या कहीँ पनि कुनै पनि जग्गामा गएर आफ्नो प्रस्तुति, गीतहरूको प्रस्तुति गरेर चाहिँ कसैलाई नमागिकन सिर्फ आफ्नो कला प्रदर्शन गरेर उठाइरहेको छौँ रकम र बिरामीलाई दिइरहेको छौँ। तर हामीले दिँदा दिँदा पनि अब चाहिँ के हुन्छ, कस्तो खालको सिचुएसनहरू फेस गर्नुपर्छ भन्दाखेरि जस्तै बिचबिचमा कति बिरामीहरू आए है, जो जाति हुनै नसक्ने बिमारीहरू पनि हुँदो रहेछ है, र कसैको बिमारी फ्री अफ कस्ट पनि हुँदो रहेछ। यस्तो हामीलाई जानकारी त मलाई विशेष हुँदैन, किनभने मलाई एप्लिकेसन यसरी आएको हुन्छ है, जस्तै गाउँबाट यो जस्तै तपाईँको मृगौला रोगी सोम चियाबारी गैरी गाउँ बाइसे धुराबाट यसरी आएको छ है। यसरी चाहिँ आएको हुन्छ डकुमेन्ट चाहिँ, मलाई चाहिँ पुरा डकुमेन्ट्सहरू पुरा आएको हुन्छ। त्यसको बादमा बिरामीको फोटोहरू पनि यसरी आएको हुन्छ है। तर यो बिरामी यति थापेपछि चाहिँ हामीले प्रोग्राम गरिदिएर उहाँलाई पैसा दिइराखेको हुन्छौँ। हुन त यो उहाँ बिरामी रेयर हुनुहुन्छ, उहाँलाई एक्जाम्पलको तौरमा मात्रै मैले यो लिएर आएको है, नभए चाहिँ म ल्याउँथिनँ। यस्तो एक्जाम्पल यो जस्तै यसको पछाडि हामीले उहाँको गर्नु छ। हामीले यति दिएपछि चाहिँ ऱ्यान्डमली प्रोग्राम गरेर जस्तै 40,000 एबभ, 40,000देखि हामीले मुनि दिँदैनौँ, 40,000देखि एबभ दिइरहेको छौँ, 3 लाख 2 लाखसम्म पनि दिन्छौँ है। तर अब आएर चाहिँ बा त कतिले यतिकै पनि बिरामीहरूको डकुमेन्ट फेक डकुमेन्टहरू बनाएर पो दिनुहुन्छ कि है। हुन त यो फेक होइन, त्यसो एक्जाम्पलको तौरमा। यस्तो कारणमा चाहिँ अब एक्लै म जान्दिनँ, किन डक्टरको ह्यान्डराइटिङदेखि लिएर मलाई यहाँदेखि बाहिरको मलाई थाहा हुन्न, अब हस्पिटलतिर कस्तो भाषा चल्छ, के हुन्छ, कति पैसा लाग्छ थाहा छैन। र अहिले आएर चाहिँ हाम्रो नै के एक्सक्युज मी, केरिङ हेन्ड हाम्रो शिशिर राई बुबुसँग नै हामीले विशेष उहाँको एकदमै राम्रो काम छ, एकदमै दुनियाँले राम्रो भन्नुहुन्छ उहाँलाई, किनभने एउटा रेजिस्टर एकदमै राम्रो उहाँको काम छ। र अहिले आएर चाहिँ म उहाँसँग टाइअप गर्ने विचार गर्दैछु, किन भन्दाखेरि यो डकुमेन्ट यति आएपछि म उहाँको संस्थालाई देखाएपछि यो बिरामीमा यस्तो हुन्छ, यस्तो हुन्छ, यति यति लाग्छ र यस्तो हो भनेपछि चाहिँ तब चाहिँ म गर्नु अलिक सजिलो लाग्ने रहेछ जस्तो लाग्यो मलाई। त्यो कारणले चाहिँ आज विशेष प्रेसमा चाहिँ
तपाईँहरूले, हामीले पनि देखिरहेको छौँ धेरै समयदेखि यस्ता काम गरिराख्नु भएको छ है, आफ्नो ट्यालेन्टद्वारा नै सहयोग गरिराख्नु भएको छ। यो बिचमा तपाईँहरूले के के डिफिकल्टिजहरू फेस गर्नुहुन्छ त्यो पनि अलिकति राखिदिनुहोस् न।
डिफिकल्टिज भन्नाले हाम्रो संस्थामाथि
संस्थामाथि के लालचनाहरू आउँछ कि आउँदैन, के छ?
हजुर, यस्तो चाहिँ तपाईँको यो बिना चाहिँ हुँदैन, कुनै पनि कुरामा लान्छना चाहिँ यस्तो त आइरहन्छ नि। यो फिल्डै त्यस्तो हो कि यसमा 100% हामीले काम गरे पनि आउँछ लान्छना है।
भनेपछि लालचना आउँदा पनि जस्तै तपाईँहरूलाई कहाँबाट ऊर्जा हुन्छ फेरि पनि यो,
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
तपाईँहरूलाई कहाँबाट ऊर्जा हुन्छ फेरि पनि यो काम गरौँ जस्तो लाग्छ, के हो खास चाहिँ?
हजुर
किनकि सबै व्यक्तिहरू त सडकमा उत्रेर सहयोग गरिरहेको देख्दैनौँ, कहाँबाट ऊर्जा आउँछ?
हजुर, विशेष चाहिँ मलाई फिलिङ एउटा फिल हुन्छ, जस्तै बिरामी घरको मान्छेको जुन एउटा एक प्रकारको एउटा उहाँको तडपिरहेको अवस्था हुन्छ, एक रुपियाँ नहुँदाखेरिको उहाँको तडपिरहेको, त्यो चाहिँ म र मेरो फाउन्डेसन र बिरामीसम्मको मात्रै नै यो रिलेसन हुन्छ नि त। त्यति बेला चाहिँ फाल्तु मान्छेसँग चाहिँ हाम्रो हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो फिल हुन्छ एउटा मान्छेमा जुन हुनुपर्ने एउटा इमोसनल टच, त्यो चाहिँ म फिल गर्छु है। मान्छेले जेसुकै भनिरहोस्, मलाई एक्चुअल यो फिल्डमा गर्छु भनेर उत्रेपछि पछि हट्ने कुरा त आएन। र म विशेष यस्ता मान्छेहरूको कुरा पनि सुन्दिनँ र यिनीहरूलाई म त्यति साह्रो ध्यानै दिन्न, किन भन्दाखेरि जसले पनि यस्तो भनेको छ, म पनि अलिकति काम गर्दाखेरि एकोहोरे मान्छे हो, गर्छु भनेर निक्लेपछि गर्छु। जसले पनि यस्तो मलाई नामसँग नभए पनि उहाँको डिटेल मलाई थाहा छ कि कसले भन्दैछ, उहाँलाई मैले हेरेँ, विचार गरेँ, ऊ त झन् दुई तिनजनालाई मैले त्यस्तो आएको थियो मेरोमा कमेन्ट्सहरू, उहाँलाई मैले पर्सनल्ली गएर यसो हेर्दाखेरि न उहाँले एक रुपियाँ दिन्छ न उहाँले सेवा भन्ने कुरो के हो थाहा पनि छैन।
हजुर हजुर।
यस्ता मान्छेले गरेको हुन्छ। नभए त दार्जिलिङमा दिनौँ एकै मान्छेले पनि दिइरहेको छ। अहिलेसम्म 42जनालाई गर्दाखेरि तपाईँको सायदै होला कम्ती नै एकै मान्छेले नै दिइराख्नु भएको छ। एउटा विश्वास हो नि त। अघि पनि सर हामी त्यहाँ गीत गाउँदै थियौँ, उहाँले सानो बोल्दाखेरि एकजना बोजूले है त्यहाँबाट भन्नुभयो एकदमै सही कुरा। अब उहाँ बोजू हालाकि आइरहनुहुन्छ, उहाँ मलाई नाम चाहिँ चिन्नु हुँदैन होला, तरै पनि अब एउटा हुन्छ नि। अन्त यस्तो प्रकारको चिजहरूले चाहिँ विशेष ऊर्जाहरू आउने काम गर्छ है।
आउनेवाला दिनहरूमा हामी यस्तै बातचित गर्नेछौँ भने हामीले अहिले जानकारी भए अनुसार अब तपाईँसँग केरिङ हेन्ड एनजिओसँग विशेष टाइअप भएर कोलाबोरेसन भएर काम गर्ने हामीले सुनेका थियौँ, त्यो अलिकति जानकारी दिनुहोस्।
हजुर।
नमस्कार। विशेष गरी आज सक्षम फाउन्डेसन राजु राई मेरो प्रिय भाइ हो। भाइले गर्दै गरेको कामलाई म एकदमै सराहनीय गर्छु र भाइले जति पनि कार्यहरू गरिरहेको छ बिमारीहरूको लागि है, डोनेसन उठाइरहेको छ भाइले बिमारीहरूको लागि, उसले एकदमै आफ्नो योग्यतामा भएर गरिरहेको छ, यसलाई म स्याल्युट गर्छु। र आज यस्तो तरिकाले सेवा गर्ने व्यक्तिहरू धेरै कम छ। उसको प्रशंसा गर्नु खोजेको होइन, तर गरेको मान्छेलाई गरेको भन्नुपर्छ। र एउटा कुरो क्लियर के छ भनेदेखि दार्जिलिङमा आज धेरैभन्दा पनि धेरै बिमारीहरू छ, धेरैले डोनेसन उठाइ माग्छ, तर कसको चाहिँ डोनेसन उठाउनु उचित हो र कसको चाहिँ उचित होइन, यो बारेमा चाहिँ आज हामीसँग त्यो ज्ञान भएकोले गर्दाखेरि केरिङ ह्यान्ड एनजिओले चाहिँ त्यसलाई छुटाउने गर्छ है। र चाहिँ यो व्यक्तिको लागि डोनेसन उठाइदेऊ भनेर हामी जब भन्छौँ भनेदेखि भाइले त्यो चिजलाई गरिदिन्छ। किनभने धेरै जग्गा अहिले फेक चलिरहेको छ। जस्तै भाइले भन्यो क्यान्सर पेसेन्ट लास्ट स्टेजको छ है, प्राइभेट हस्पिटलमा सुतिरहेको छ, डोनेसन उठाइदेऊ भन्छ है। जरुरी छैन नि त, त्यो मतलबै छैन त्यसको, आउँछ है।
त्यस्तो कुरा पनि आउँछ है।
अनि अब जस्तै मानिलिनु आजको एउटा यो पेपर म तपाईँहरूले भाइलाई देखाउनु भयो, समाजले चिठी काट्यो है, यसमा म केही एक दुईवटा टिप्पणी गर्छु। जस्तै भाइले आज मलाई भन्यो दादा यो चेक गरिदिनुहोस् त भने है, मैले हेरेँ अनि यो हेर्दै गर्दाखेरि के रहेछ भन्दा ऊ CKD patient, chronic kidney disease हो, ऊ किडनी फेल भएको हो, प्रुफ छ। तर अब यो पेपरहरूलाई सबै कुरो हेर्दै गर्दाखेरि चाहिँ उसको सबै कुरो ठिकै छ, कुनै पनि गलत छैन। तर अब एउटा कुरोलाई क्लियर गर्नु पर्यो, जुन समाज तपाईँहरू जति पनि समाजको व्यक्तित्व हुनुहुन्छ, तपाईँहरूले सबै कुरो हाल्नुभयो यहाँनिर, फोटो डेट सबै कुरो, तर यसमा एउटै कुरो तपाईँहरूले हाल्नु बिर्सिनु भयो, त्यो चाहिँ एस्टिमेट है। अनि आजदेखि उता भाइलाई पनि यो कुरो यहाँबाट नै बताइरहेको छु, भाइलाई थाहा छैन यो बारेमा है, एउटा एस्टिमेट चाहिँ यहाँ हालिदिनु पर्ने हुन्छ तपाईँहरूलाई पनि थाहा छैन फेरि एस्टिमेट हाल्नुपर्छ भनेर। तपाईँहरूलाई थाहा छ किडनी ट्रान्सप्लान्ट गर्नु छ, तर त्यसको एस्टिमेट हुन्छ नि त, कुनै पनि हस्पिटलको एस्टिमेट हुन्छ, त्यो एस्टिमेटलाई चिप्काएपछि मान्छेले एउटा बिलिभ गर्ने कुरा हुन्छ। र तपाईँहरूले जहिले पनि यो काम गर्नुहुन्छ एउटा एस्टिमेटलाई चाहिँ यहाँ हालिदिनुहोस्। अनि यो जुन भाइको अहिले डायलिसिस चल्दैछ है, हामी आशा गर्छौँ यो भाइले राम्रो ट्रिटमेन्टहरू पाउन सकोस्। किडनी ट्रान्सप्लान्ट गर्ने पेसेन्टहरूलाई चाहिँ भाइको तर्फबाट होस् या तपाईँको च्यानल मार्फत होस्, आफ्नै ब्लड रिलेटेड जति पनि आफ्नै ब्लड रिलेटेड हुनुपर्छ है, बुझ्नु है, ब्लड रिलेटेड कोही छ डोनर भनेदेखि मात्र किडनी ट्रान्सप्लान्ट गर्नुहोला, नभएदेखि 100% सक्सेस हुँदैन है। प्राइभेटमा गएर 20-30 लाख खर्च गरेर है, त्यो एकदमै अहिले त्यस्तो फेक चलिरहेको छ। र म चाहिँ यही भन्न चाहन्छु तपाईँहरूलाई, त्यस्तो तपाईँहरूको ओन ब्लड रिलेटेड डोनर छ भनेदेखि चाहिँ केरिङ ह्यान्ड एनजिओलाई र सक्षम फाउन्डेसनलाई याद गर्नुहोस्। तपाईँहरूको ट्रान्सप्लान्ट हामी सस्तोमा सस्तो प्राइभेटै हस्पिटलमा पनि 7 लाखभित्रमा गरिदिन्छौँ, यो चाहिँ हाम्रो ग्यारेन्टी हो। त्यो पनि युएसएको डक्टर लिएर हामी गराइदिन्छौँ र गराएको पनि छौँ। र हामीले जुन चाहिँ केरिङ ह्यान्ड एनजिओले अहिलेसम्म 500 जनाभन्दा अधिक बिमारीको उपचार गराएको छौँ, यस्तै तरिकाले गराएका छौँ। यदि तपाईँ गभर्मेन्टको प्रोसेस अनुसार जानुहुन्छ भने चाहिँ तपाईँको 2 लाख पनि लाग्न सक्छ, 7 लाख लाग्दैन, 2 लाख मात्रै लाग्छ। यो चाहिँ किडनीको बिमारीको मात्रै हामी बात गरिरहेका छौँ। तर आजको दिनमा दार्जिलिङभित्र हजारजना किडनी पेसेन्टहरू छ, को कसको गर्ने बुझ्नुभयो नि। तर यही चिजहरू चाहिँ आफ्नै ब्लड रिलेटेड छ भनेदेखि चाहिँ हामीसँग सम्पर्क गर्नुहोस्, नभएदेखि डायलिसिस गर्दैछ भने चाहिँ हामीसँग सम्पर्क नगर्नुहोस् होला।
है। किडनी ट्रान्सप्लान्ट गर्नु हो, पक्का हो भने मात्र हामीसँग सम्पर्क साध्नुहोला। आज सक्षम फाउन्डेसनलाई हामी बधाई पनि दिन चाहन्छौँ, यत्रो राम्रो कार्य गरिरहेको छ। साथसाथमा केरिङ ह्यान्ड एनजिओसँग टाइप गरेर अब जो चल्दैछ, अब धेरै नै यहाँनिर राम्रो कामहरू हुँदै जान्छ।
विशेष म एउटा प्रश्न राख्नु पऱ्यो अन्तमा। तपाईँहरूले जुन यो काम गरिराख्नु भएको छ एकदम हामी पनि शुभकामना दिन चाहन्छौँ। विशेष अबको दिनहरूमा तपाईँलाई हेरिरहेकोहरूले यदि फेरि पनि कसैले डोनेसन उठाउनु चाहेको खण्डमा उनीहरूलाई के तपाईँले ग्राउन्ड रियालिटीमा गएर त्यसलाई भेरिफाई गर्नुहुन्छ या गर्नु हुँदैन, किनकि त्यो पनि अलिकति जानकारी गराउनुहोस्।
Okay, right. केरिङ ह्यान्ड एनजिओले चाहिँ यो काम गर्छ। हेर्नुहोस् है, हाम्रो ब्रान्चेसहरू छ, हाम्रो खरसाङ ब्रान्च छ, सिलगढी ब्रान्च छ, दार्जिलिङ ब्रान्च छ, इभन अहिले मिरिक ब्रान्च बनाएका छौँ, लाटपञ्चर थुप्रो जग्गा हामीले ब्रान्च बनाएको छौँ। अनि त्यहाँ चाहिँ हामी भेरिफाई गर्नु टिम पठाउँछौँ। जो समाजको लेटर आएको छ नि, यहाँ नम्बर हुन्छ, उहाँलाई कल गरेर हामी सोध्छौँ है। रिसेन्टली एउटा घटना घट्यो, हामीले ब्लड क्यान्सर पेसेन्टलाई हामीले उपचार गरायौँ है। उहाँको जुन चाहिँ बिपिएल कार्डको छ नि, हामीले छोडेको छौँ, त्यो बिपिएल कार्डबाट हामीले अहिले फ्रीमा गराउँदैछौँ है। हेर्नुहोस् है, तर कुरा चाहिँ के छ भन्दाखेरि उहाँहरूले समाजले या त कसैले है पैसा उठाइदिएछ है, गाउँ समाजकोले पैसा उठाइदिँदा उठाउँदै उठाउँदै गर्दाखेरि चाहिँ मलाई कल गरिपठायो क्या उहाँले बाई मिस्टेक, दाजु यस्तो यस्तो छ, यस्तो बिमारीलाई यति पैसा लाग्दो रहेछ दिनुहोस् न भने। म त छक्कै परेँ नाम सुनेर त, त्यो बिमारी त हामीले इलाज गराउँदैछौँ, अनि कसले तिमीलाई पर्मिसन दियो भनेको त उसको बडा को को कोले। तर लास्टमा गएर मैले त्यसलाई रोकिदिएँ। हेर्नुहोस्, अहिलेसम्म उठाउन दिएको छुइनँ, अहिलेसम्म पनि उसको बिपिएल कार्डले ट्रिटमेन्ट चल्दैछ नि त। कुरा चाहिँ यहाँ छ बुझ्नुमा चाहिँ, यदि कसैको फ्रीमा ट्रिटमेन्ट हुँदैछ पैसा किन उठाउनु? हेर्नुहोस् है, गभर्मेन्ट हस्पिटलमा ट्रिटमेन्ट हुँदैछ भने गभर्मेन्ट हस्पिटलमा बिपिएल क्याटेगोरीबाट धेरैभन्दा धेरै पनि धेरै कम्ती पैसा लाग्छ, खानु बस्नुको मात्रै लाग्छ सबै। अहिलेसम्म उसको किमो, उसको दबाई, उसको जुन चाहिँ ब्लड निकाल्ने किट, त्यो सबै फ्रीमा पाउँछ। हेर्नुहोस् है, तपाईँ किन डोनेसन उठाउनु? बुझ्नुभयो नि? हामीलाई चाहिँ
धेरै समयदेखि एनजिओमा काम गरिराख्नु भएको छ अनि यो बिपिएल र आयुष्मानद्वारा पनि ट्रिटमेन्ट हुन्छ भनेर धेरैलाई जानकारी पनि छैन गाउँ बस्तीमा, यो माथि अलिकति जानकारी गराउनुहोस् न।
नमस्कार, म केरिङ ह्यान्ड एनजिओको फाउन्डर, यहाँ मसँग साथी हुनुहुन्छ सक्षम फाउन्डेसनबाट। र आज हाम्रो एनजिओहरूले जति पनि कार्य गरिरहेको छ यो बारेमा र बिपिएल कार्ड र आयुष्मानको बारेमा बताउनु पर्दाखेरि हजुरहरूलाई छोटो रूपमा म बताउने छु। बिपिएल कार्ड जो एएवाई लेखेको कार्ड हुन्छ त्यो चाहिँ हाम्रो अधिकार हो र योबाट चाहिँ तपाईँहरूले 15 लाख रुपियाँसम्म उपचार पाउन सक्नुहुन्छ। तर अहिलेसम्म यो जानकारी हाम्रो पहाडमा छैन, अरू जग्गा पनि छैन। तर म एउटै रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूकोमा एएवाई कार्ड छ भनेदेखि तपाईँहरूले गभर्मेन्ट हस्पिटलमा 15 लाखको फ्री उपचार पाउनुहुन्छ। यदि तपाईँले यसको जानकारी चाहनुहुन्छ भनेदेखि हामीसँग सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूलाई गाइड गर्छौँ। हामीले विगतको दिनहरूमा क्यान्सर पेसेन्टलाई 15 लाखको किमो फ्रीमा गराएका छौँ खालि बिपिएल कार्डबाट। अहिले पनि हामीले आर्नव प्रधान भाइको ट्रिटमेन्ट गराउँदैछौँ, ब्लड क्यान्सर, उसको पनि 15 देखि 20 लाख लाग्छ, त्यो पनि बिपिएल कार्डबाट नै गराइरहेका छौँ। र बिपिएल कार्डमा किन 15 लाखको फेसिलिटी रहेछ र किन चाहिँ हामीलाई थाहा भएन भन्दाखेरि चाहिँ आज यो कुरोहरू चाहिँ बङ्गालमा लागू हुँदैन है, त्यति साह्रो लागू नै छैन। यो चाहिँ तपाईँको खालि दिल्ली एम्स हस्पिटलभित्र लागू हुन्छ। तपाईँहरू बिपिएल कार्ड लगेर तपाईँहरूको रेयर डिजिजहरू छ भनेदेखि त्यहाँ जानुहोस्, बिपिएल कार्ड देखाउनुहोस्, बिपिएल कार्डबाट एप्लाई गर्नुहोस्, तपाईँहरूको 15 लाख रुपियाँसम्मको उपचार फ्रीमा हुन्छ। साथसाथै अब आयुष्मान कार्ड र स्वास्थ्य साथी कार्डको बारेमा म बताउन चाहन्छु। आयुष्मान भारत जो PMJY अहिले बनिएको छ, यसमा चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, सबै दार्जिलिङवासीले चाहिँ बनाइराख्नुहोस्। यसमा 5 लाखको इन्स्टेन्टली तपाईँले ट्रिटमेन्ट पाउनुहुन्छ एम्स हस्पिटलभित्र। तपाईँ एडमिट हुनुहोस्, त्यो कार्ड देखाउनुहोस्, तपाईँको एटिएम कार्ड जस्तो हो त्यो, स्वाट्टै स्वाइप गर्नुहोस्, तपाईँको त्यहाँनिर पैसा कति के लाग्छ त्यो त्यहीँबाट नै डिडक्ट भएर जान्छ। तर कुरा चाहिँ के आयो भन्दाखेरि यो चाहिँ दार्जिलिङको आयुष्मान कार्ड चाहिँ दिल्लीमा चलेको छैन। म तपाईँको च्यानल मार्फत रिक्वेस्ट गर्न चाहन्छु हाम्रो राजु विष्ट एमपीज्यूलाई, सर तपाईँ हाम्रो एमपी हुनुहुन्छ र तपाईँ बीजेपीबाट यहाँबाट विजयी भएर जानुभएको, दिल्लीमा पनि बीजेपीको सरकार छ, सेन्ट्रलमा पनि बीजेपीको सरकार छ, तर यो पार्टीको बिचमा पर्दाखेरि चाहिँ हाम्रो जनता पिसिरहेको छ। हजुरलाई एउटा रिक्वेस्ट छ यो च्यानल मार्फत, तपाईँले चाहिँ हाम्रो जुन चाहिँ आयुष्मान भारत कार्ड यहाँ बनिँदैछ, यसलाई चाहिँ दिल्ली एम्सभित्र चाहिँ लागू गरिदिनुहोस्, ताकि हाम्रो यहाँको गरिब दुखी जनताहरू चाहिँ त्यहाँ पुगेर त्यो आयुष्मान भारत जो तपाईँहरूले सरकारबाट दिनुभएको लाभलाई चाहिँ उठाउन सकौँ। किनभनेदेखि आज तपाईँले यो विषयमा बोलिदिएन भनेदेखि अरू को बोल्ने? हाम्रो लिडर्स नै तपाईँ हुनुहुन्छ र हामी केरिङ ह्यान्ड एनजिओ साथसाथ सक्षम फाउन्डेसन र यो च्यानल मार्फत चाहिँ हजुरलाई बिन्ती गर्छौँ, प्लिज सर तपाईँले हाम्रो आयुष्मान भारत जो कार्ड छ दिल्लीमा लागू गरिदिनुहोस्, ताकि हामी कमान बस्तीमा बस्ने व्यक्तिहरू 250-300 रुपियाँ कमाउँछौँ है, तर 5-6 लाखको ट्रिटमेन्ट गर्नु सक्दैनौँ। यति तपाईँले गरिदिनु भयो भनेदेखि एकदमै हामी धन्यवादी हुनेछौँ। हजुरहरूले यो सबै भिडियोलाई सेयर पनि गरिदिनुहोस् त र यो हाम्रो ठुल्ठुलो नेताहरूसम्म पनि पुग्न सकोस्। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।